आज म तपाईहरुलाई एउटा कथा भन्न जाँदैछु। विशेष गरिकन सामाजिक सञ्जालमा मैले भेटेको हो, तपाईले पनि सायद भेट्नुभयो होला। अनि जुन कुराले चाहिँ मेरो एकदम मन छोएको थियो र त्यही कुरा बताउन जाँदैछु। एकजना दम्पतिको दुईजना छोरा अनि दुईजना छोरी पनि हुन्छन्। तर उनीहरूका छोराछोरीहरू सबै विदेशमा हुन्छन्। जेठा छोरा अमेरिकामा, जापानमा, कान्छा छोरा अनि छोरीहरू अता अन्तै। अनि बुढाबुढीहरू दिन बित्दै जाँदाखेरि एक दिन चाहिँ आमा एकदमै बिरामी हुनुहुन्छ र अन्तिम अवस्थामा हुन्छ र बुवाले चाहिँ अमेरिकामा भएको छोरालाई फोन गर्छ र भन्छ, तेरो आमा चाहिँ एकदमै अन्तिम अवस्थामा पुगेको छ छोरा, एकपटक आइजे अनि उसको मुख हेर भनेर भन्छ। अनि छोराले, अहिले म भ्याउँदिनँ बुवा, यहाँ एकदम धेरै काम छ, उता कान्छालाई फोन गर्नुहोस्, ऊ आउन सजिलो हुन्छ भनेर टारिदिन्छ। अनि ए हो भनेर फोन राख्छ बुवाले। अनि जापानमा भएको छोरालाई फेरि पनि फोन गर्छ अनि भन्छ, कान्छा तेरो आमा अन्तिम अवस्थामा छ, अस्पतालमा छ, अनि आइज तेरो दाइ आउन भ्याउँदैन रे, त आइज तेरो आमाको मुख हेर्न भनेर बुवाले भन्नुहुन्छ। अनि कान्छाले भन्छ त्यसरी नै, बुवा अहिले म आउन मिल्दैन, एकदम धेरै काम छ, बरु म आमाको अन्तिम संस्कारको लागि पैसा पठाइदिन्छु, म पछि फेरि आइहाल्छु नि भन्ने खालको कुरा चाहिँ गर्छ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ एकदमै बुवालाई चाहिँ आघात पुग्छ भनौँ न, एकदमै बुवाको मन दुख्छ। अनि त्यसपछि रुँदै फोन राख्छ। अनि अहिलेको हाम्रो समाज यस्तै नै छ। हाम्रो चाहिँ एउटा समयमा आफ्नो छोराछोरीहरू अमेरिकामा छ, क्यानाडामा छ, कता कता छ भनेर चाहिँ फुर्ती लाउने अथवा एउटा गर्व गर्ने धेरैलाई हुन्थ्यो भने अहिलेको परिदृश्य चाहिँ फरक छ। अहिले अब अमेरिकामा भए पनि क्यानाडामा भए पनि बुवा आमाको मन चाहिँ दुखिरहने अवस्था छ। अनि यी कुराहरूले गर्दाखेरि चाहिँ मानवता पनि हराउँदै गएको कि भन्ने खालको आभास पनि भइरहेको छ। सो अब हामीले विचार गर्नुपर्ने समय आएको छ। धन सम्पत्तिको कारणले गर्दाखेरि बुवा आमा परिवार सबै कुराहरू चाहिँ हामीले छोड्ने अवस्थाहरू आइरहेको छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ विचार गर्नुपर्छ। मेरो भिडियोलाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँको समय शुभ रहोस्। नमस्कार।